Everyone, day 2 in गाउँको घर।
Hello, good morning beautiful people. के छ? आफू त ह्यान्डसम छँदैछु के अरे। भर्खर ब्रस र सानेको फ्रेस उठेर टी सर्ट सर्ट लगाएर यसो सिँढी मिलाइदिएको क्या। अनि फ्रेस भएको, अब फ्रेस भएर अब फेरि फोटोसोटो खिच्दा नि बुढीको खिचिदिनु पऱ्यो। अनि त्यसपछि नास्ता सास्ता खाएर एकछिनमै हिँडिन्छ होला। जे होस् निद्रा बवाल थियो। रुम यही हो, अति नै बवाल छ रुम, दामी छ, हरिब छ रुम, बवाल छ क्या। जे होस् दामी छ, अति नै बवाल छ। So all right guys, good morning. बिहान बिहान जे होस् मौसम चिल छ, यस्तो भयङ्कर हुस्सु लाग्यो नि त्यहाँनिर, तर ब्राइटनेस धेरै भएर होला देखेको छैन। अब यही हो, दामी ठाउँ छ। ऊ त्यहाँनिर खोला बगिरहेको होइन, रातभरि खोला बगेको आवाज आउँछ। दामी जस्तो रुममा आउँदैन, बाहिर चाहिँ बवाल तरिकाले खोला बगेको आवाज आउँछ क्या।
आउँछ रुममा भने
रुममा पनि आइरहेको थियो दामी तरिकाले। अब मेरो बुढी फोटोसोटो खिच्छ, फोटोसोटो खिचिदिनै पऱ्यो। अब हिजो अर्को ड्रेसअपमा थियो, अहिले अर्को ड्रेसअपमा फोटो खिचिदिनै पऱ्यो। अनि त्यही भएर त्यो चाहिँ के होला भन, यो त्यो थाहा छैन तिमीलाई? यो चाहिँ के भन्दाखेरि नाइ रे, यो घाँस काट्ने मेसिन हो गाईहरूलाई।
प्रोजेक्टर
हाम्रो घरमा थियो पहिला यो। यहाँनिर एउटा घाँस हाल्ने होइन पछाडि, अनि यो घुमाउने यस्तो घाँस घाँस घुमाउने, अनि यसले चाहिँ काटिदिन्थ्यो घाँस।
पछि।
हामीले खुब काट्थ्यौँ यो घाँस। यो चाहिँ क्या बवाल घरहरू, यो भाँडाकुटी जस्तो।
यता।
एक कान्छी आउनुहोस् ब्लग रे, एक कान्छी आउनुहोस् ब्लग रे। यहाँ लेख्न नि पाइन्छ ढुङ्गामा, पोजिटिभ भाइब्स रे।
नास्ता लिनुहुन्छ है?
हजुर दाइ, नास्ता के भन्ने, कतिखेर खान्छ यो?
नास्ता
अहिले एकछिनमा।
अहिले भन नि त, अहिले रेडी गरिदियो भन्नुहुन्छ।
अँ।
नास्ता कति टाइम लाग्छ दाइ रेडी गर्न?
रेडी छ।
के के हुन्छ ब्रेकफास्टमा?
चना हुन्छ, अन्डा हुन्छ, फलफुल हुन्छ, जुस हुन्छ।
रेडी नै हो,
रेडी, प्लेटिङ मात्रै गर्न बाँकी छ।
10 मिनटपछि लिएर आइदिनु न त है त, हुन्छ?
हुन्छ।
हजुर अँ त यहीँ बस्दा हुन्छ। अनि दाइले नास्ताको लागि सोध्नु भएको थियो कहाँ बस्नुहुन्छ भनेर, अनि टक्क यहाँनिर बस्ने कुरा भयो। हिजो हामी माथि बसेर खाना खाएको थियौँ, अनि दिउँसोको नास्ता ऊ त्यहाँनिर बसेर खाएको थियौँ। ऊ त्यहाँनिर देखाउनु, ऊ त्यहाँनिर, हो त्यहाँनिर बसेर खाएको थियौँ, हो त्यहाँनिर बसेर खाएको थियौँ। अनि त्यसपछि दिउँसोको नास्ता एन्ड बिहान साँझको खाना ऊ त्यहाँ माथि टपमा बसेर खाएको थियौँ। अहिलेको नास्ता ऊ यहाँ बसेर खान्छौँ। त्यो अब एकैछिनमा अब बुढीको भिडियो बनाइदिन्छु, अरू त अब केही छैन। एन्ड नयाँ टेटु गाइस, बवाल छ होला नि त होइन। ल इन्जोय who you are, कस्तो बवाल। सो यहाँबाट इन्ट्री गेट यही हो, यहाँबाट टक्कै हिजो बाइक तल राखेको थिएँ, पछि फेरि राति यहाँबाट यस्तो लिएर आएर रोक ल, यस्तो लिएर आएर एकैछिन रोक ल, बाइक चाहिँ यहाँ राखेको थिएँ, यी कालो यो बाइक चाहिँ यहाँ राखेको थिएँ होइन। यो त यस्तो हो डाँडा डाँडा डाँडा, उसो तल खोला जङ्गल, सही हो सही हो सही हो। यहाँनिर खेतीपाती अम्बा फलेको त्यहाँ। नास्ता पनि आयो, बिहानको ब्रेकफास्ट। बिहानको ब्रेकफास्ट पनि दामी छ, बबालै छ, खाएको छैन तर दामी छ। म देखाउँछु के के छ। सो यो बेलौती लोकल बेलौती हो, ऊ त्यहाँनिर फलिरहेको छ, मैले हिजो देखाएको थिएँ। ऊ त्यहाँनिर फलिरहेको छ, हो यहाँनिर फलिरहेको छ। सो यो लोकल बेलौती हो, यो फापड के भन्छ दाइ अब थाहा होला। अन्डा, ससेज, निम्बु, केरा, फलफुल, स्याउ, अनि त्यसपछि चना। यस अब पेट पूजा गर्ने यति गरेर अनि जाने। यति ए मा यो त मैले एउटा सारिदिएँ त नि, पहिला एउटा तानौँ न।
यस्तै। यति खान्छ अरे हेरिरह।
सब घिउमा छ, घिउमा बबाल छ। मेरो बुढी यहाँ बसेर खाइरह यहाँ बसेर। कस्तो छ बे नास्ता? मिठो हो? मिठो लागिहाल्छ तिमीलाई, मलाई पनि मिठो लागिहाल्छ। आहा। सो यो एकछिनमा हामी नास्ता खाएर एक केरा खान्न तिमी होइन?
बनाउनु।
ए अँ सरी, मेरो बुढीले केरा खाँदैन किनभने माइग्रेन छ, केराले माइग्रेन गराउँछ। सो त्यही भएर केरा चाहिँ मैले खानुपर्ने हुन्छ यसको। अनि जुस पनि ल्याइदिनु भयो दाइले। अब यति खाएर चाहिँ नि हामी एकछिन पछि एउटा दुइटा फोटोसोटो भिडियो सिडियो खिच्छौँ, अनि त्यसपछि घरतिर जानुपर्ने हुन्छ। अनि बाटोमा भेटौँ न तबसम्मको लागि take care, stay tune guys. So guys, मैले यो ढुङ्गामा मिस्टर आकृत भ्लग भनेर लेखेको छु। सो जो पनि यदि यो भिडियो हेरिदिनुहुन्छ भने, जो पनि आउनुभयो भने यहाँ प्लिज हेर्नु होला है यो ढुङ्गा। सो यहाँनिर छ, यहाँनिर यो एरियामा राखेको छु। सो अब यहाँबाट निस्किनु पर्ने हुन्छ हामी। अनि दाइलाई मैले स्टिकर पनि दिएको थिएँ, दाइ चप्काइदिनु भनेर, दाइले चप्काइदिनुहुन्छ। अनि मैले मिस्टर आकृत भ्लगको त्यहाँ राखिदिएको छु। यदि बाइचान्स यहाँ आएर मेरो भिडियो हेरेर कोही आउनुभएको रहेछ भने हेरिदिनु होला, भिडियो बनाएर सेन्ड गरिदिनु होला इन्स्टाग्राममा अथवा फेसबुकमा सेन्ड गरिदिनु होला। इन्स्टाग्राममा सेन्ड गर्दा नि हुन्छ। दाइले यहाँ फेरि वेलकमको ऊ बनाउँदै हुनुहुन्छ पेन्ट। अनि सबभन्दा पहिलेको यहाँभरिमा सब पेन्ट, जे जे पेन्ट छ नि सब हाम्रो दाइले बनाएको पेन्ट हो यो। यहाँ चाहिँ नि सनफ्लावरको अनि welcome board बनाउँदै हुनुहुन्छ दाइले। सो बाइक पनि यहाँ छ, सामान यहाँ छ, सामान फ्याटफुट बानौँ पहिला होइन, अनि बाँधेर निस्क्यौँ। बाइकलाई वार्मअप हानेको छैन, सायद स्टार्ट हुँदैन किनभने रातभरि बाहिर छ, चिसो पनि छ। कुलेन्ट त डेन्जर पोखेछ यहाँ, कुलेन्ट त पोखिरा होला जहाँसम्म लाग्छ मलाई होइन, कतिको पोखेछ भन्ने कुरा हो। चुइन त चुइरहेछ तप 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 तप, यहाँबाट ट्याक्कै यहाँ चुइन्छ भनेपछि यो भिजेछ भनेपछि यहाँ चुइरहेछ कुलेन्ट। अब यहाँ चाहिँ कतिको छ भन्ने कुरा हो, कुलेन्ट चाहिँ यहाँ कतिको छ भन्ने कुरा हो। So alright guys, bag स्याग पनि प्याक भइसक्यो, बाइक वार्मअप रेडी छ, हुडी नि रेडी छ, म नि रेडी छु, जान थालेको। सो दाइलाई गुड बाई भनिदिउँ, हाम्रो यहाँको अनर दाइ है। ल दाइ, ल नाइस ओके दाइ, thank you so much.
शुभयात्रा भाइ।
के भनिदिनु होला छ दाइ भ्लगमा?
ए ल, सब्सक्राइब गरिदिनु।
Okay, thank you so much दाइ है। ल दाइ, ओके thank you दाइ, ल लाग्छ भाइ। ओके दाइ, स्योर स्योर स्योर। ल गाइस, दाइलाई पनि अब हामी जान्छौँ भनिसक्यौँ, अब जानुपर्ने हुन्छ। सो यहाँबाट यता झुलुङ्गे पुल। सो आदि भ्लग, हेलमेट खै गयो मेरो? मैले ऊ त्यहाँनिर राखेको छु, हेर त जाउँ त। सो आदि भ्लग अब गोप्रोबाट हुन्छ। सो राइडको भ्लग यहाँदेखि आनन्दले बास्टा कहाँनिर कता कताबाट निस्किनु पर्छ, जोस निस्किँला भ्लगमा स्टे ट्युन, तबसम्मको लागि स्टे। ल हिँड्ने हो, ल जाउँ। ल दाइ, ल गएको। अब हेर यो हाम्रो पछि पछि आउँछ यो काले, देख्यौ? यो छोड्न जान्छ थाहा छ यसले हामीलाई बाटो बाटोसम्म। ओए काले गयौँ भाइ, ऊ हेर दुकुर्दै आएको छ, यो छोड्न आउँछ के। यो कुकुर चाहिँ नि ऊ हो क्या, के अरे हाम्रो त्यहाँ दाइको कुकुर हो, गाउँको घरको कुकुर हो। यो छोड्न आउँछ क्या जहिले जहिले त अब के भन्नु, मतलब जो छोड्न आउँछ भनौँ न, गेस्टहरूलाई चाहिँ नि अन्तिमसम्म बाटोसम्म छोड्न आउँछ,
आइरह।
अनि उहाँबाट फेरि लखर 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 गर्दै आउँछ। यहाँबाट हामी जानुपर्ने हुन्छ। आमाम लास्टै उकालो ओह्रालो हवे,
तर मुत्र
उत्रिनु त पर्दैन। हामी यताबाट जान्छौँ भाइ, हुन्छ भाइ? यताबाट जान्छौँ झुलुङ्गे पुल हुँदै, हुन्छ?
आइरह अरे।
आउँछ क्या त्यो छोड्नलाई। ओए लास्टै औडा ओह्रालो हवे बुढी, पर्दैन।
म झरौँ न काले। यो बाटो त खत्तम रहेछ हौ।
एकैछिन जम्मा हो, धेरै होइन।
घर रहेछ तल, तल घर।
ऊ यो बाटो झुलुङ्गे पुलको बाटो हो। सो सुखा साथा आछ कुकुर
यो भइरहेछ।
नाइ नै त्यो छोड्न जान्छ क्या बाटोसम्म, बुझ्यौ?
म गएर कसको फोनबाट?
पहिला पालि यो बाटोमा पहिलोचोटि आउँदा ओए यहाँ जहिले स्लिप खान्छु, पहिला पालि पनि स्लिप खाएर लडेको थिएँ।
कहाँ हो त पिच बाटो?
अब आउँछ पिच बाटो गाइज, मजा आयो नि। झुलुङ्गे पुलमा चढाउनु क्या मजा आयो। निस्क्यो पिच बाटो। भैरव खै आउँदै
गयो। यार बेबी त हामीसँगै जान्छ क्या हो।
भाइ, जाँदैन के, यो आउँछ उहीँसम्म आउँछ। ओए घर जा अब, ओए
यसलाई त हाम्रो माया लागेको छ क्या हो।
ओए ओए काले घर जा, ओए त्यसलाई घर जा भन त,
घर जाऊ, घर जाऊ।
ओए घर जा भनेको, छिटो घर जा।
जान्छ जान्छ जान्छ
त्यो फेरि दुगुर्छ हेर है अहिले।
जान्छ छोड।
सो अलराइट गाइज, कुकुरलाई नि घर जा भन्नु भनेको, तर गयो, अब आएको छैन। सो अब यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ कहाँ भन्दाखेरि Bhairahawa. So 1 day 2 day tour थियो हाम्रो बुढीको, 1 नाइट 2 डे। अनि जे होस् त्यहाँनिर ऊ त्यो बाटो गएको थियौँ हिजो हामी, यस्टरडे हामी गएको त्यो बाटो केटा हो। सो आज यो बाटो जान्छौँ। सो त्यही हो केटा हो, मजा आयो। अरू त अब धेरै नबोलौँ, त्यहाँबाट पनि हामी बिदाबारी गरेर हिँडिसक्यौँ। सो होप दाइले भ्लग हेरिदिनुहुन्छ होला, यदि हेर्नुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यहाँबाट फेरि अलिकति अफ रोड सफ रोड, अफ रोड त के भन्नु, आमाम पाहाड काटेको यो पुरै यिनीहरूले काटेर गिट्टीहरू बनाउँछ क्या, घडघड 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 काटेर।
तर त्यही भयो चितवनको जग्गामा यही किन किन भन्दाखेरि टाढा पनि छ त्यो बाटो, त्यो बाटो नजिक पनि छ। त्यो बाटोमा मेरो फेभरेट फेभरेट बटुकहरू पनि खाँदै जान पाइन्छ।
मासतिर गए पाल्पा जान्छ, तलतिर गए बुटोल। सो अहिलेलाई फिलहाल हामी बुटोलतिर जान्छौँ, नो पाल्पा। अर्को सिएफ आयो, तर आकृत दाईको CF is the best CF bro. आकृत दाईको CF is the best CF. सुखा सा सारा समन्दर तु न। मैले भने नि हिजो पानी परेको थियो, सब उ भएको थियो, मतलब पानीले गर्दा टप्पे थियो। अहिले त्यही घाम लाग्यो अनि घामले गर्दा पुरै धुलो उड्छ क्या सबै। अब यो गाडीलाई मैले उछुन्नु पर्छ, बाटो खाली छ, उछुनिदिने हो। सो पहाडतिर भनेको पहाडतिर हुन्छ क्या, पहाडतिर बाइक चलाउनु मजा आउँछ होइन, घुम्न मजा आउँछ, शीतल हावा। तराईमा खालि सम्म मात्र हुन्छ मा, तर जे होस् पहाडमा चलाउन वाइल्ड मजा आउँछ क्या बाइक। अझ झन् गाना सुन्दै चलाउन पाए त क्या मजा आउँथ्यो आमा, भाइब्स नै बेग्लै के, भाइब्स नै बेग्लै आउने के पहाडतिर टक्क। तर यो फेरि लास्टै धेरै गाडी घोडाहरू हिँड्छ नि, बहुत झ्याउ लाग्छ मलाई अहिले हिँडेको गाडी घोडा, किनभने मुगलिनको बाटो अहिले अलि जाम छ नि त, त्यहीबाट यताको बाटो हिँडेको गाडीहरू।
बाटो
हजुर
त्यहाँको त बाटै भाँच्दैछ, त्यहाँको बाटो भएन भने कसरी
अब बनिरहेको छ त त्यहाँको बाटो। मेरो बुढी फेरि सानो सानो कुराहरूले लिएर यस्तो डराइदिन्छ नि, सानो त बाटो गएको थियो, त्यहाँको बाटो भएन भने त मान्छे कसरी हिँड्छ अरे। आकाशैमा चिल्लुड्यो भन न मेरो माया, ओहो छैन भन, ए ऐसेलुको पात, हे माया हे माया किन गर्छौ घात। हेर त डाँडा काँडा क्या बवाल देखेको, उताको डाँडा काँडा नि भ्याइसक्यो राइड हानेर। Butwal only 15 kilometre guys.
पहाडहरूको माझमा, पहाडहरूको काखमा म चलिरहेछु। बाजेरो हग्न आएको छ हेर केटा हो। अब यो हगाई घर गएर मात्र हुन्छ यो हगाई। हेर त हाम्रो बाइक घडाङ घुडुङ चढेको, हाम्रो बाइक हो त चढिहाल्छ नि। आके दाइको डट हो त, घोडा हो त। अनि घोडा कस्तो हिँड्छ, टुकुडुक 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 टुकुडुक, ए टुकुडुक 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 टुकुडुक। मा घोडा हो नि त, टडक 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 टिक। घोडा हो घोडा घोडा घोडा। हाम्रो सिद्ध बाबाको फेमस झरना हो नि त फेरि यो हाम्रो सिद्ध बाबाको फेमस झरना। अनि हाम्रो सिद्ध बाबाको पहिरो खस्ने फेमस ठाउँ फेरि यही हो नि, फेरि यही हो, अरू कतै नै होइन। ढाक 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 ढाक। हाय प्रभु श्री शङ्कर भोलेनाथ, शिव शङ्कर भोलेनाथ। ढाडाक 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 ढाडाक। यसो भगवान्लाई पनि सम्झिन पर्छ क्या केटा हो। यात्रा गर्दाखेरि भगवान्लाई सम्झिन पर्छ, यात्रा सफल गराइदिनुहुन्छ भगवान्ले, बुझ्यौ कि नै तिमीहरूले? यो यस्तो यस्तो किन गराएको थाहा छ बेब? यो पहिरो नखसोस् भनेर। यो चाहिँ के को थाहा छ? यो केमिकल प्लस सिमेन्ट हुन्छ नि, अनि प्लस बालुवाले छ्यापेको हो क्या यो। फेरिबाट है, तिमी स्त्री हौ, तिमीलाई हर कोहीको प्यारी हुन हक छ, म त पुरुष हुँ, आफ्नै घरको प्यारो हुन पनि धन कमाउनु पर्छ अरे। वा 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 वा। यो सायरीलाई पनि माया देखाइदिउँ है। अस्ति एउटा सायरी पढेको थिएँ, त्यो सायरीमा चाहिँ कति 2.6 मिलियन भ्युज गएको थियो। यो वाला सायरीमा पनि जान पर्यो है, मिलियन भ्युज जान पर्यो है। गाइस अब त फिलहाल भैरवा पुग्न आँटिसकेँ, भैरवा धेरै टाइम छैन। मेरो दसैँ पछिको बुढीसँगको ट्रिप यही थियो। सो अपकमिङ भ्लगहरू आउँछ, नआउने होइन, आउन आउँछ। तर अझ एउटा के छ भन्दाखेरि like soon we are going to Manang, sorry Mustang. Manang या मुस्ताङ दुइटामा एउटा चाहिँ गइन्छ, मनाङ या मुस्ताङ दुइटामा एउटा चाहिँ गइन्छ, तर कहाँ गइन्छ भन्ने कुरा चाहिँ थाहा छैन। तर दुइटामा एउटा ठाउँ चाहिँ गइन्छ। बट अब छिटै गइन्छ है, धेरै टाइम छैन, अब छिटै गइन्छ। म अस्तिदेखि जाने जाने भनेर भनिरहेको थिएँ, बट केही कारणले गर्दा जान मिलिरहेको थिएन होइन। घरि के नहुने घरि के नमिल्ने, मतलब केही न केही कुराले मिलिरहेको थिएन क्या जानलाई। तर अब चाहिँ मिल्छ जस्तो लाग्छ मलाई होइन, अझ नै मिल्यो भने त गइन्छ, तर सुन छिटै गइन्छ, अब धेरै टाइम छैन, अब यही छिटै गइन्छ। मेबी तिहार पछि पनि जान सकिन्छ कि अब केही दिन पछि नै हिँड्न सकिन्छ, त्यो भन्न सकिँदैन, तर सकिन्छ है। तर जान चाहिँ सकिन्छ, जान चाहिँ गइन्छ, यति थाहा छ। तबसम्मको लागि stay tuned guys, see you in next vlog. तबसम्मको लागि bye bye, take care, good night, have a nice day, good day अथवा जे भए पनि ठिक छ। तबसम्मको लागि बाई बाई है त। आजको भ्लग यहीँ इन्ड गरेँ मैले है ल। बुम।